विश्व स्वास्थ्य संगठनले महामारी भनी घोषणा गरिसकेको कोरोना भाइरसले यति बेला विश्वका शक्तिशाली र मैहो भन्ने देशहरूलाई पनि घुँडा टेक्न बाध्य बनाएको छ। नेपाल अहिले संक्रमणको प्रथम चरणमै हुँदा पनि गर्नुपर्ने तयारी भने अझै गर्न सकेको छैन। हजारौं नेपाली मजदुरहरू भारतीय सिमानामा अलपत्र अवस्थामा रहेका छन्। न त तिनीहरूलाई नेपाल प्रवेश गराउने गरी पहल गरियो, न त व्यवस्थापन नै। आफ्नै जनताको दुःखमा पनि किन लम्पसार पर्दैछ नेपाल सरकार? आइपर्ने सङ्कट र जनताको स्वास्थ्यप्रति किन गैरजिम्मेवार बन्दैछन् जनप्रतिनिधि? सुदुरपश्चिमका विभिन्न नाकाहरूमा नेपाली जनताहरू आफ्नो जनता फिर्ताले भन्दै गुहार्दा पनि किन सुन्दैन सरकार उनीहरूको आवाज?
आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले।
आखिर सङ्कटको समयमा सिमानामै अलपत्र र बिचलीमा परेका परिवारप्रति जिम्मेवार को हुने? यता देश सङ्कटमा छ, देशैभरि गरिएको लकडाउनका कारण हजारौं परिवार विस्थापित भएका छन् त कैयौं परिवारहरू सहयोगको लागि गुहार माग्न थालेका छन्। तर जनताको सेवामा लाग्नुपर्ने बेला कञ्चनपुरको कृष्णपुर नगरपालिकाले 50 लाख बराबरको रकम गाडी खरिदमै खर्च गरेको छ। एकातिर कोभिड-19 अर्थात् कोरोना भाइरसको त्रास, अर्कोतिर जनताको बिचल्ली। यसै बीचमा मोज मस्ती गर्नमै व्यस्त देखिन्छन् जनप्रतिनिधिहरू। के जनताकै आडमा सत्तामा पुगेका जनप्रतिनिधिलाई देश र जनताको माया नभएकै हो त?